जित्ने आधार के, तपाईँलाई भोट किन दिने?
हजुर, हामी जस्तो स्वतन्त्र व्यक्तिलाई होइन, स्वतन्त्र व्यक्तिलाई यतिसम्म गरेछ त्यो माथिबाट राजनीतिक दलबाट अथवा कुरा होइन काम गर्ने, आश्वासन होइन, आश्वासन दिने होइन, नतिजा हेर्ने। भोलि निर्वाचित भएको खण्डमा जहिले पनि म घोषणा होइन कामै गर्ने भनेर आउनु लागेको हो। म स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र मेरो उम्मेदवारी हो, कुनैको मलाई प्रेसर छैन। चुनाव भनेको नै स्थानीय व्यक्तिको खाँचो हो। म 16 वडाको 16 खोटेको स्थानीय निवासी, स्थानीयको प्रतिनिधित्वको लागि 16 वडामा चाहिँ उम्मेदवारी दिएको हुँ। मैले मेरो मुख्य उम्मेदवारीको चाहिँ पहल गर्नुको मुख्य कारण भन्नु नै स्थानीय चुनावमा स्थानीयको प्रतिनिधित्व कम देखेको भएर। अब हेर्नुहोस्, अहिलेको समयमा सम्पूर्ण यो देशमा चाहिँ मैले देशमा नै राजनीतिक भनौँ न, यो राजनीतिक पार्टीहरूले, दलहरूले चाहिँ एकदमै व्यतिथि ल्याइरहेको अवस्था देखेको छु मैले। अब पनि हामी जस्तो स्वतन्त्र युवाहरू आएन भने होइन, राजनीतिमा आएन र यो राजनीतिमा भएको विकृति विसङ्गतिलाई चाहिँ हामीले निकाल्न सकेन भने हाम्रो पुस्ता र हामीभन्दा पछिल्लो पुस्ताले चाहिँ के गर्ने भन्ने चाहिँ प्रश्न जहिले नै रहिरहनेछ। कस्तो छ भने अब यो स्थानीय चुनाव हो। स्थानीय चुनाव भनेको चाहिँ हाम्रो तपाईँको टोल बन्यो भने वडा बन्ने हो, वडा बन्यो भने क्षेत्रको विकास हुन्छ, क्षेत्रको विकास भयो भने नै हाम्रो यो देश विकास हुनेछ। त्यही कारणले यो मैले अहिलेको उपनिर्वाचनलाई चाहिँ एकदमै विशेष रूपमा नै राखेर त्यही हिसाबले मैले चाहिँ अध्यक्षको लागि स्वतन्त्र उम्मेदवारी दिएको छु। अब बाँकी रहेको कुरा होइन, मलाई सम्पूर्ण जहाँ गए पनि सम्पूर्ण व्यक्तिहरू, जनताहरू, पत्रकारहरूले पनि मलाई जहिले एउटा मुख्य प्रश्न चाहिँ जहिले सोधिरहेको अवस्था कस्तो छ भने तपाईँको स्वतन्त्र उम्मेदवारीको मुख्य कारण चाहिँ के हो भन्नु, मेरो स्वतन्त्र उम्मेदवारीको मुख्य कारण भन्नु नै अहिलेको हिसाबमा मैले भनिसकेको छु। हाम्रो देश परापूर्वकालदेखि जहिले हाम्रो स्वतन्त्र देश हो, हाम्रो देश कहिले पनि उपनिवेश भएन। तर आजको अवस्थामा हाम्रो देश कसैबाट उपनिवेश नभए पनि दलबाट उपनिवेश भएको अवस्था छ। प्रत्येक राजनीतिक दलहरूले चाहिँ हाम्रो देशलाई उपनिवेशकै रूपमा राखिरहेको अवस्था देखिन्छ। अहिलेको ज्वलन्त उदाहरण हेरौँ, अब पार्टी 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 भन्छौँ हामीले, जहिले पनि पार्टीको मान्छेहरूले, यो जनताहरूले जहिले पनि पार्टीको झन्डा, पार्टीको झन्डा, पार्टीको झन्डामा जहिले पनि भोट हाल्यो। तर यो देश कहिले पनि मैले थाहा भएदेखि दलीय राजनीति सुरु भएदेखि कहिले पनि भएन, कहिले पनि राम्रो भएन। अहिले एउटा साधारण म भनौँ, अहिलेको ज्वलन्त उदाहरण हाम्रो महानगरपालिकामा पनि हाम्रो बालेन शाहजी हुनुहुन्छ। बालेन शाहजी स्वतन्त्र भएर आउनुभयो। उहाँले त्यो हिसाबले उहाँलाई तपाईँको पार्टीगत रूपमा केही पनि प्रेसर नभएर उहाँले राम्रो पनि काम गरिरहनु भएको छ, स्वतन्त्र हिसाबले काम गरिरहनु भएको छ अहिलेको दिनमा। अब उहाँलाई मैले चाहिँ मेरो भोलि म निर्वाचित भएको खण्डमा उहाँ पनि युवा, हामी पनि युवा, मिलेर सहकार्य पनि गर्न सकिन्छ। नराम्रो गर्नुभयो भने हामीले खबरदारी पनि गर्नेछौँ। मैले भन्नुपर्दाखेरि म पहिले म धेरै ठाउँमा चाहिँ आर्थिक हिसाबमा म फाइनेन्स डिपार्टमेन्टतिर चाहिँ म धेरै काम गरेको होइन। ठुलो ठुलो अर्गनाइजेसनमा म चिफ एकाउन्टेन्टदेखि लिएर फाइनेन्स डाइरेक्टरदेखि लिएर सबैमा मैले काम पनि गरेको। त्यसपछि मैले फर्दर स्टडीको लागि म अस्ट्रेलिया गएँ। अस्ट्रेलियामा गएर मैले एडभान्स डिप्लोमा हस्पिटालिटी म्यानेजमेन्ट सकाएर आएँ। मेरो 5-6 म लगभग 6 वर्ष जति विदेशै बसेँ, मेरो पढाइ सकाएँ। त्यसपछि त्यहाँ मेरो राम्रै थियो, 5-7 लाख मेरो तलबै थियो, राम्रै भइरहेको थियो, केही समस्या छैन। तर पनि आफ्नै देशमा केही गरौँ भनेर म त्यहाँको सबै राम्रो सुख सुविधा छोडेर पनि नेपाल फर्किएँ। नेपाल फर्केपछि मैले जुन यो मेरो जुन विदेशमा बस्दाखेरिको ग्यापहरू हुन्छ नि, यहाँ चाहिँ कभर पनि गरेँ। मैले यहाँ नेपाल आएर फेरि आफ्नै देशमा के गर्नुपर्छ भनेर मैले यता व्यवसाय पनि खोलेँ। व्यवसाय खोलेँ, तर प्रत्येक कुरामा व्यवसाय खोलेँ। त्यो व्यवसायपछि मैले बन्द पनि गरेँ। तर त्यो अवस्थामा पनि मैले के देखेँ भने यहाँ चाहिँ सानोदेखि सानो काम गर्दाखेरि हामी खुलस्त रूपमा, स्वतन्त्र रूपमा केही पनि कामै गर्नु नपाउने। जुन व्यवसाय गरौँ, जेसुकै व्यवसाय गरौँ, हामीलाई कतै न कतै बाधा अवरोध कुनै न कुनै तौरबाट आइ नै रहने, बुझ्नु भएन। तपाईँको अब कर्मचारी तन्त्र त्यस्तै भ्रष्ट भएको छ, त्यत्तिकै बिग्रेको छ। अब यो गर्ने त्यो गर्ने, म 6 वर्ष जति विदेश बसेँ, त्यही हिसाबले आएँ नेपालमा केही राम्रो हुन्छ भनेर आएँ। तर यहाँ देख्दाखेरि लथालिङ्ग, गन्जा गोल, कतैबाट के गर्न नदिने। म
जस्तै तपाईँ उम्मेदवार किन, जित्ने आधार के, तपाईँलाई भोट किन दिने?
हजुर।
मैले अघि नै भने हजुरलाई होइन, अघि नै पनि हजुरलाई भनिसकेँ कि मेरो जित्ने आधार भनेको अहिलेको अवस्थामा पहिले जस्तो होइन कि अहिले चाहिँ जनताहरूमा सचेतना जागेको मैले धेरै अनुभव गरेको छु होइन। अहिले चाहिँ युवा पुस्ता पनि हामी पनि लागेको छौँ, तर त्यसको साथसाथै मान्छेले चाहिँ अब चाहिँ जहिले पनि यो राजनीतिक दल राजनीतिक दल राजनीतिक दल भनेर सधैँ नै यिनीहरूले मूर्ख बनायो हामीलाई होइन, तर स्वतन्त्र भएर कहिले काम गर्नु दिएन। अब त नयाँ व्यक्तिलाई चाहिँ राम्रोसँग त्यो गर्यो भने हाम्रो देश बन्ने छ भन्ने मैले अघि भर्खर मैले तपाईँलाई भनिसकेँ होइन। बालेनजी स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ अहिले पनि एउटा सिङ्गो राष्ट्र, एउटा सिङ्गो राज्य नै होइन, सत्ता पक्षको सरकार पक्ष नै एक्लो बालेनजीसँग लडेर बसिरहनु भएको छ। ल हेर्नुहोस् त, यो छ होइन, उहाँले गर्नुपर्ने ठाउँ गरिरहेको छ। अब स्वतन्त्र हुन भएर काम उहाँले गर्नु पाएको भएर नै गरेको हो यो। अब सचेतना धेरै नै भइसकेको छ, सचेतना भएको आधारमा पनि मान्छेहरूले बुझिसकेको छ। अब चाहिँ यो पुरानो पार्टीहरूले जबकि आश्वासनै मात्र देखायो, यिनीहरूलाई चाहिँ भोट दिनु हुँदैन भने चाहिँ अब चाहिँ जनतालाई थाहा भएको अवस्था छ। त्यही कारणले यो नै मेरो आधार हो। र म विगत धेरै समयदेखि सामाजिक कार्यमा पनि इन्भल्भ भइरहेको व्यक्ति परेँ होइन। त्यसमा पनि मैले अब विभिन्न व्यक्तित्वहरूसँग मेरो जहिले पनि सहकार्य भइरहने, भेटघाट भइरहने भएर सम्पूर्ण व्यक्तिहरूले, बौद्धिक वर्गको व्यक्तिदेखि लिएर सम्पूर्ण मेरो टोलको वरिपरिको वडावासीहरू सम्पूर्णले चाहिँ ल तपाईँ जस्तो व्यक्तिको चाहिँ अब चाहिँ उम्मेदवारीको खाँचो रहेको छ, अब तपाईँ जस्तो युवा, तपाईँ जस्तो बौद्धिक व्यक्ति चाहिँ एकचोटि आइदिनु पर्यो राजनीतिमा, यो राजनीतिको फोहोर हटाउनलाई चाहिँ आइदिनु पर्यो भनेको भएर पनि म आएको हो। र त्यही विश्वासमा म जित्छु, म जित्नेछु र निर्वाचित हुनेछु भन्ने पनि म पक्का मैले विश्वास राखेको छु। त्यही कारण अब हेर्नुहोस्, अहिले आएर मैले अब मसँग मेरो निर्वाचनको लागि धेरै समय पनि छैन मेरो, भने पार्टीहरू सबै पार्टीहरूको पहिल्यैदेखि नै चुनाव चिन्हदेखि लिएर सबै तयारी अवस्थामा हामी जस्तो स्वतन्त्र व्यक्तिलाई होइन, स्वतन्त्र व्यक्तिलाई यतिसम्म गरेछ त्यो माथिबाट राजनीतिक दलबाट अथवा कसैबाट होस् होइन, तपाईँको नियम पनि त्यही अनुसार बनाइदिन्छ। अब म उठेको यो निर्वाचनमा उठिसकेपछि अब हामीलाई चुनाव चिन्ह एउटा दिनलाई कति दिनसम्म पछाडिसम्म राखियो हामीलाई। अब कि जब कि मेरो धेरै मैले मुख्य तय मैले गर्ने भनेको एक हप्ता हो। मेरो वडा भनेको म जुन वडा छ हाम्रो नेपाल अधिराज्यभरिको सबसे ठुलो चाहिँ वडा पर्यो। मैले भोलि घर दैलो कार्यक्रममा सबै ठाउँमा जनता सामु म पुग्नु पनि भ्याउँदिनँ होला सायद, त्यतिसम्म भएको छ। त्यही कारणले मलाई बुझ्नेहरूले सबैले मैले प्रत्यक्ष रूपमा भेटघाट गर्न नपाए पनि मैले यही मञ्चबाट पनि सबैलाई अनुरोध गर्न चाहन्छु, बुझ्नुहोस्, अब त आँखा खोल्नुहोस् होइन। अब त युवालाई अथवा पुरानो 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 भनेको पार्टीलाई त कुनै हालतमा जित्न दिने नै होइन। अब त एकचोटि स्वतन्त्र व्यक्ति आउनै पर्छ, स्वतन्त्रले गर्नै पर्छ। मैले मेरो नारै पनि भनेको छु होइन, कुरा होइन काम गर्ने, आश्वासन होइन आश्वासन दिने होइन, नतिजा हेर्ने बुझ्नु। अब मैले भने सबैले मलाई सोध्छ तपाईँको के छ, तपाईँ एजेन्डा छ के छ, घोषणापत्र के छ। मैले यो पनि राख्नु चाहे हजुरहरू माझमा, घोषणापत्र नै मैले बनाइनँ, तयार पारेन। घोषणापत्र किन तयार पार्छ? घोषणापत्र तयार पारेपछि त्यो घोषणा अनुरूपको कार्य हुनै पर्यो होइन। त्यो जम्मै पार्टीले, हामी सानो भएको बेलादेखि नै हामी हेरिआएको हो, जम्मै पार्टीले चाहिँ घोषणापत्र तयार, चुनाव आयो घोषणापत्र तयार हुन्छ, चुनाव आयो घोषणापत्र तयार हुन्छ। हजुरको घोषणापत्र अनुसारको 1% 2% काम पनि हुँदैन, त्यो आश्वासनमा मात्र सीमित रहने। जुन त्यो घोषणापत्र अनुसारको 5% मात्र काम भएको भए हामी यस्तो युवा जुन व्यवसाय गरेर आफ्नो ठाउँमा बसिरहेको राजनीतिमा आउनुपर्ने, आजको दिनमा राजनीतिमा आउनुपर्ने आवश्यकता हुँदैन थियो। सबैले त्यो जहिले भन्ने नि, अब स्वतन्त्र राष्ट्र दलले उपनिवेश बनाएको छ, स्वतन्त्र व्यक्ति नै छैन, स्वतन्त्र हुन नै दिँदैन। यो समस्या चाहिँ जहिले पनि। अनि त्यसपछि मैले जहिले पनि भने मैले भोलि निर्वाचित भएको खण्डमा जहिले पनि म घोषणा होइन कामै गर्ने भनेर आउनु लागेको हो। काम गर्ने जनतासँगै बसेर काम गर्ने, जनताकै साथ सहयोगमा जनतासँगै सल्लाह गरेर के कति भनेर समस्याहरू मलाई थाहा छ। म यही जनतासँग बसेर नै सधैँ हिँडिरहेको मान्छे हो, म पनि त्यही ठाउँको स्थानीयवासी हो। समस्या कहाँ कहाँ छ मलाई थाहा छ। सबैजना साथीभाइ स्थानीयसँग छलफल गर्ने, कहाँको समस्या के छ त्यही हो। भोलिको मेरो निर्वाचित भएको खण्डमा मेरो अर्को कुरा भनेको प्रत्येक कार्यपालिका बैठक र नगरसभाको बैठकमा मैले लिएर जाने भनेको नै जनताको के समस्या छ, त्यो चाहिँ म त्यो मुद्दा चाहिँ म जहिले पनि उठाउने छु। त्यो हिसाबले म कहिले पनि कुनै भने म स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र मेरो उम्मेदवारी हो, कुनैको मलाई प्रेसर छैन। अरूले तपाईँको पार्टीको निर्देशन लिएर जान्छ न कुनै पनि सभा बैठकमा भने।
किन उम्मेदवार भन्ने कुरा जसले पनि भन्छ अहिले, विकास गर्छु काम गर्छु जसले पनि भन्छ होइन, तपाईँको एउटा निश्चित यो काम गर्छु म भन्ने त हुन्छ नि।
हजुर
वडामा तपाईँले के समस्या देख्नु भएको छ, म चाहिँ यो यो गर्छु भन्ने एउटा ठ्याक्कै त्यो राखिदिनुहोस्। अब यो दलहरू विरुद्ध त अहिले जसले पनि भनिरहेको छ, स्वतन्त्र स्वतन्त्र पनि धेरैजना भइसक्यो कि, एउटा ठ्याक ठ्याक भनिदिनु, एउटै कुरा दोहोरिरहेको छ कि
हजुर हजुर हजुर। अब यो त्यो मैले अब घोषणापत्रहरू यताउता केही तयार पारेको छैन होइन। अब मैले अब राख्नुपर्ने चाहिँ कुन के ल भन्नुहोस्।
तपाईँको कुरा चाहिँ दल विरुद्ध भन्ने कुरा मात्र आयो क्या धेरैचोटि। अब घोषणापत्र पनि तयार गर्नु भएको छैन, जनताले तपाईँलाई किन विश्वास गर्ने? एउटा न एउटा त केही न केही म यो काम गर्छु भन्ने त हुन्छ नि, तपाईँको नयाँ हुनु पऱ्यो नि त।
नयाँ केही त हुनु पर्यो नि, नयाँ के दिन सक्नु?
दल विरुद्ध भन्ने त अहिले जसले पनि भन्छ, काम गर्छु त जसले पनि भन्छ होइन।
हजुर
त्यो वडाको समस्या के देख्नु भएको छ तपाईँले, र तपाईँ जाँदाखेरि तपाईँले के काम गर्नु सक्नुहुन्छ भनेर त एउटा भिजन त देखाउनु पऱ्यो,
आफ्नो योजना त
हजुर।
एजेन्डा हुनु पऱ्यो नि त।
अब मुख्यतः मैले भोलि म निर्वाचित भएको खण्डमा मैले अब मेरो वडामा जे जति समस्या भएको छ त्यसको चाहिँ निराकरण जहिले गर्नुको लागि नै म आउनु लागेको छु होइन। अब तपाईँले भन्दाखेरि हाम्रो वडा एकदमै ठुलो छ होइन, हाम्रो यो देशको सबभन्दा ठुलो वडा हो। धेरै ठाउँमा धेरै चाहिँ समस्याहरू पनि छ। अब जस्तो अहिलेको साधारणतया मैले भन्नु खोज्दाखेरि हाम्रो अहिले जुन विष्णुमती करिडोर छ, विष्णुमती करिडोरमा तपाईँको यो चौमती एरिया हाम्रै वडामा पर्छ। चौमती एरियामा एक दिन तपाईँको बाटो जाम नभएको अवस्था छैन। त्यो किन त्यहाँ एउटै मात्र पुल छ, त्यो पुलमा तपाईँहरू कोही पनि भिडभाड नभइकन जान सक्ने अवस्था छैन। अहिले तत्कालको आवश्यकता भनेको त्यहाँ हामीले पुल बनाउनु पर्ने र प्लस हाम्रो अहिले भएको यो बालाजु पुल हामी सानो हुँदादेखिको पुल थियो, कुन कुन जमानामा हामीले देखि युज गर्दै आएको पुल त्यो यति जीर्ण भएको छ कि त्यहाँ कुनै पनि समयमा भौतिक क्षति हुने सम्भावना धेरै छ। त्यतिसम्म पनि हामीले त्यो नगरेको अवस्था छ, बुझ्नु भएन। अब यो हामीले वडामा सबै गर्दाखेरि पहल गर्दाखेरि त्यसमा पनि पहल राम्रोसँग भएको छैन। यो यस्तो कुराहरू हामी सधैँ नै लिएर स्थानीयसँग त्यो गरेर यो गर्नको लागि तपाईँको भने नि स्थानीयसँग सहकार्य गरेर पनि हामीले यो कार्य गर्न सकिन्छ। हामीले देखेको छौँ, हामीले इन्द्रचोकमा कति कामहरू स्थानीयको सहकार्यमा पनि भएको छ। यस्तो कुराहरू त्यो धेरै गर्नु छ। जस्तो कि अब हाम्रो बालाजु एरिया पनि हाम्रैमा परिन्छ। बालाजु यो औद्योगिक क्षेत्रमा छ। औद्योगिक क्षेत्रबाट त्यो निस्किएको प्रदूषणहरूले त्यहाँको स्थानीयहरूलाई धेरै समस्या पारिरहेको छ। त्यो प्रदूषण निराकरण गर्नलाई म त्यसमा पहल गर्नेछु। र यो बालाजु औद्योगिक क्षेत्रमा पनि हाम्रो धेरै बालाजु एरियामा धेरै युवाहरू चाहिँ बेरोजगार पनि रहेको छ। त्यसमा रोजगारीको अवस्था सिर्जना गर्नलाई पनि हामीले दबाब दिनेछौँ त्यसमा। र प्रत्येक वर्ष हाम्रो चाहिँ बाढीले गर्दाखेरि डुबान जहिले पनि भइ नै रहन्छ। यो नागार्जुनको नगरपालिकाको बोर्डरदेखि लिएर यो जुन छ नि नागार्जुन नगरपालिका बोर्डरतिर चाहिँ अस्ति पनि डुबान धेरै भएको छ। यो जहिले पनि त्यहाँ खोला साँगुरो बनाएको भएर यो समस्या कहिले पनि समाधान भएकै छैन। जहिले पनि भौतिक क्षति बढी नै रहेको छ। त्यसमा पनि म निराकरण गरिने नै छु। यो प्लस यो चौमती भनेर यति ठुलो आयोजना छ कि होइन, चौमती एकीकरणको जग्गा एकीकरण 14 वर्ष, विगत 14 वर्षदेखि त्यहाँको स्थानीयवासीले को तपाईँको लाल पूर्जादेखि जग्गा धनी पूर्जा सबै रोका छ। त्यहाँको स्थानीय जनताले आफ्नो आफ्नो सम्पत्ति बेचबिखन गरेर कतै जानु पाएको अवस्था पनि छैन। यसमा पनि म पहल गर्नेछु, किनभने 14 वर्ष भन्ने सानो समय होइन। विगत 14 वर्षदेखि आफ्नो जग्गा धनी पूर्जा समेत रोका हुनु भने यो सानो कुरा भएन हाम्रो। त्यही कारण त्यो धेरै कुराहरू चाहिँ छ। मैले चाहिँ अब सबै गर्ने चाहिँ सबै स्थानीय चाहिँ वासीहरूसँग सरसल्लाह गरेर सबै गर्ने नै त्यहाँ ट्राफिक व्यवस्थापनमा नि एकदम तत्काल चाहिँ गर्नुपर्ने आवश्यकता छ। किनभने हाम्रो 16 वडा भनेको जहिले पनि ट्राफिक व्यवस्थापन पनि जहिले कमजोर रहेको छ। किनभने हाम्रोमा चक्रपथको एरिया पनि त्यतिकै धेरै छ र यो जुन बिजनेस एरिया पनि सबसे धेरै हाम्रोमा परेको छ। तपाईँको अफिस आवरमा कहिले पनि कुनै पनि समयमा मान्छेहरू समयमा पुग्ने अवस्थै छैन। बिरामीहरूलाई लिएर एम्बुलेन्स लानेको त कहिले पनि टाइममा पुग्दै पुग्दैन। हामी जहिले पनि त्यही बाटो हिँडेको त्यही अवस्था छ, बुझ्नु भएन। अब त्यो छ। अब यसपालि चाहिँ मैले भने युवा, मैले मेरो तपाईँहरूले भन्नुभयो मलाई जिताउनुको मुख्य कारण चाहिँ के भन्नुभयो होइन, मलाई जिताउनुको मुख्य कारण मैले भनिहालेँ। एकचोटि युवालाई हेरौँ, स्वतन्त्रलाई हेरौँ, स्वतन्त्र व्यक्ति र युवा भएको र मैले त्यो भनेको छैन। मैले
अहिले सुन्नु न, स्वतन्त्र र युवा भनेर जुन जमात आइरहेछ नि, स्वतन्त्रको नाममा अराजक भइरहेछ, स्वतन्त्रहरू पनि कुनै दलबाट पहिरन हो भन्ने खालको एउटा भनिरहेछ नि, त्यसलाई के भन्नुहुन्छ तपाईँको जवाब?
हजुर हजुर, अब यो कुरा चाहिँ तपाईँले सबैले बुझेकै छ। आजको मेरो यो निर्वाचनमा पनि नोमिनेसन पछि तपाईँले हेर्नुहोला, हाम्रो यो वडामा स्वतन्त्र भनेको 10 जनाभन्दा बढी स्वतन्त्र उम्मेदवारले तपाईँको नोमिनेसन दिएको छ। तर त्यसबाटै थाहा हुन्छ कि तपाईँले माहौलै हेर्नुहोस्, को पक्का स्वतन्त्र हो र को डमी स्वतन्त्र भनेर तपाईँहरू राम्रोसँग नै पत्ता लगाउन सक्नुहुन्छ। जब जुन डमी स्वतन्त्रको त तपाईँको को उठेको छ भनेर पनि तपाईँको हेर्नुहोस्, हाम्रो वडामा कसैलाई पनि थाहा छैन।
त्योभन्दा अगाडि कुनै दलमा आबद्ध हुनुहुन्थेन
म कुनै पनि दलमा आबद्ध छैन।
भने अर्थ स्थानीय निकायको चुनाव दल बहिष्कार गर्नुपर्छ भन्ने तपाईँको
होइन, दल बहिष्कार गर्नुपर्छ मैले कहिले पनि भनिनँ।
स्थानीय निकायको चुनाव
स्थानीय चुनावमा दल बहिष्कार यस अर्थमा हो कि यो पुराना पुराना पार्टीहरूले जहिले पनि यो दिएको राजनीतिक विसङ्गतिलाई चाहिँ हटाउनै पर्छ, यो व्यतिथिलाई चाहिँ भनेर यत्रो वर्ष भयो होइन, यत्रो वर्ष भइसक्यो, जहिले पनि हामीले त्यही राजनीतिक पार्टी, राजनीतिक पार्टी भनेर नै आयो होइन। राजनीतिक पार्टीले आज के गर्यो त तपाईँहरू सबैलाई थाहा भएको कुरा होइन। मेरो तपाईँहरूले भन्यो राजनीतिक पार्टीसँग मेरो पूर्वाग्रह होइन कि उहाँहरूले गरेको विसङ्गतिप्रति चाहिँ पूर्वाग्रह हो।
त्यो हटाउनलाई चाहिँ के गर्नुपर्छ होला तपाईँको विचारमा नि? त्यो विसङ्गति अथवा वितृष्णा जुन छ नि राजनीतिक दलले देखाएको थियो तपाईँले भन्नुभएको, त्यसलाई हटाउन चाहिँ के गर्नुपर्छ त युवा?
हजुर, त्यही हटाउनलाई नै हामी जस्तो सम्पूर्ण युवावर्ग स्वतन्त्र व्यक्तिहरू चाहिँ यो राजनीतिमा आउनु पर्यो।
अब स्वतन्त्र भन्नुहुन्छ, फेरि अहिले त दलीय व्यवस्था हो नि त यो त, दल राजनीतिक दल बिना त हुँदैन अहिलेको व्यवस्था।
त्यस हो।
तपाईँको भनाइ स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हो कि अथवा अब केन्द्रमा पनि स्वतन्त्र जानुपर्छ भन्ने?
अब अहिले
अब दलले केही काम गर्न सक्दैन भन्ने हो यहाँको सर।
दलले केही काम अहिलेसम्म गरेन भन्ने हो, बुझ्नु भने खै अहिले दलले काम गरेको भए हामी यो राजनीतिमा आउनु पर्दैन थियो, बुझ्नु भएन। त्यति हो।
तपाईँले दल खोलेर आउने स्थिति के छ?
छैन, मैले भने म
व्यवस्था अहिलेको त दल चाहिन्छ होइन, संविधानमा नै निर्धारण गरेको कुरा हो नि त दलको त। यो अहिलेको प्रणाली भनेकै यो प्रणाली नै तपाईँको दल अन्तर्गत चल्छ।
होइन, स्थानीय निकाय।
होइन, म अहिले स्थानीय निकायको निर्वाचनमा छु। स्थानीय निर्वाचनमा मैले दलको भूमिका चाहिन्छ भन्ने हुँदै हुँदैन होइन। म स्वतन्त्र व्यक्तिले स्थानीय चुनाव भनेको नै स्थानीय व्यक्तिको खाँचो हो।